हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ, आज 2078 साल पौष 24 गते शनिबार, तदनुसार 8/1/2022। बाबा भन्नुहुन्छ, मीठे बच्चे, ज्ञान रत्नलाई धारणा गरेर रूहानी हस्पिटल युनिभर्सिटी खोल्दै जाओ, जसबाट सबैलाई हेल्थ वेल्थ मिलोस्। मीठे बच्चे, ज्ञान रत्नलाई धारण गरेर रूहानी हस्पिटल युनिभर्सिटी खोल्दै जाओ, जसबाट सबैलाई हेल्थ वेल्थ मिलोस्। बाबा भन्दै हुनुहुन्छ, यो ज्ञान के हो? रत्न हो। त यसलाई पहिला हामीले आफैले धारण गर्नु छ र त्यसपछि बाबा भन्नुहुन्छ, आत्माको लागि यो इन्जेक्सन पनि हो, औषधि पनि हो, जो रूहानी डाक्टरले दिनुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ, आफूले धारणा गरिसकेपछि यो आत्माहरूको हस्पिटल, रूहानी हस्पिटल र साथसाथै रूहानी युनिभर्सिटी विश्वविद्यालय जो आत्माको पढाइ हुन्छ, बाबा भन्नुहुन्छ यो खोल्दै जाऊ र यसबाट नै सबैले के मिल्छ? हेल्थ र वेल्थ। सम्पत्तिबाट पनि सम्पन्न बन्छ। यो समयमा ज्ञान धनबाट जो सम्पन्न हुन्छ ऊ भविष्यमा नै स्थूल धनबाट पनि सम्पन्न हुन्छ। र बाबा भन्नुहुन्छ यसैबाट हेल्थ मिल्छ, किनकि आत्मा सम्पूर्ण पावन स्वस्थ हुन्छ। प्रश्न छ, बाबाको कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्य आत्माले गर्न सक्दैन? बाबा सोध्दै हुनुहुन्छ, कुन चाहिँ बाबाको यस्तो कर्तव्य छ जो कुनै पनि मनुष्य आत्माले त्यो कर्तव्य गर्न सक्दैन? बाबाको उत्तर छ, आत्मालाई ज्ञानको इन्जेक्सन लगाएर उसलाई सदाको लागि निरोगी बनाउनु यो कर्तव्य कुनै पनि मनुष्यले गर्न सक्दैन। जसले आत्मालाई निर्लेप मान्छन् उनीहरूले ज्ञानको इन्जेक्सन कसरी लगाउँछन्? यो कर्तव्य एक अविनाशी सर्जनको नै हो, जसले यस्तो ज्ञान योगको दबाई दिनुहुन्छ, जसबाट आधा कल्पको लागि आत्मा र शरीर दुवै नै हेल्दी वेल्दी बन्छन्। बाबा भन्दै हुनुहुन्छ, यस्तो कर्तव्य जो कुनै मनुष्यले गर्न सक्दैन त्यो शिव बाबाले गर्नुहुन्छ। कुन चाहिँ कर्तव्य? निराकार परमात्मा शिव बाबाले नै हामी निराकार आत्माहरूलाई ज्ञानको इन्जेक्सन लगाउनु भएर सदाको लागि हामी आत्माहरूलाई निरोगी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो कर्तव्य कुनै पनि मनुष्यले गर्न सक्दैन। किन भन्दाखेरि मनुष्यहरूले, गुरुहरूले आत्मालाई के भने आत्मा निर्लेप छ, जुनसुकै कर्म गर्यो त्यो कर्मको लेपछेप आत्मामा लाग्दैन। जसले आत्माको बारेमा यस्तो सोच राख्छन् भन्ने ज्ञान नै छैन भने उहाँहरूले ज्ञानको इन्जेक्सन आत्मालाई कसरी लगाउन सक्छ? त्यसैले बाबा भन्नुहुन्छ यो कर्तव्य त एक अविनाशी सर्जनको नै हो, जसले यस्तो ज्ञान योगको दबाई दिनुहुन्छ। बाबाले हामीलाई यो ज्ञान योग हामीलाई के हो? ज्ञान योग औषधि पनि हो, इन्जेक्सन पनि हो। यो औषधि जब आत्माले ग्रहण गर्छ, योगको इन्जेक्सन लगाउँछ भने आत्माको विकार विकर्म दुवै नष्ट हुन्छ र आत्मा पवित्र पावन स्वच्छ स्वस्थ बन्छ। बाबा भन्नुहुन्छ जसबाट आधा कल्पको लागि सत्ययुग र त्रेतायुग पुरा पुरा आधा कल्पको लागि आत्मा प्योर हुन्छ र आत्मा प्योर हुनाले शरीर पनि प्योर मिल्छ, अर्थात् आत्मा स्वस्थ बन्छ, शरीर पनि स्वस्थ बन्छ। त यसरी साथसाथै बाबा भन्नुहुन्छ हेल्थको साथसाथै ज्ञान धन पनि हो, त्यसैले वेल्थ पनि मिल्छ, सम्पत्तिबाट पनि सम्पन्न हुन्छ। तब त सत्ययुगको देवी देवतालाई के भनिन्छ? उहाँहरू सम्पूर्ण छ, सम्पूर्णको कारणले सम्पन्न पनि छन्। गीत छ, ये वक्त जा रहा है।
गीतले के सुनाउँदैछ हामीलाई, के भन्दैछ? समय बितिरहेको छ। सङ्गमको समय यति सानो समय छ, यति थोरै समय छ। यो सानो युग हो, गुप्त युग। यो समय पनि आज 84 वर्ष बित्न लागिसक्यो। बाबा भन्नुहुन्छ अबको समय एकदमै थोरै छ, त्यसैले के गर्नु पर्यो? स्वयंको पनि कल्याण, अरूको पनि कल्याण। किनकि बाबा कल्याणकारी आउनुभएछ। त्यसको लागि नै बाबाले हामीलाई सार र प्रश्न उत्तरमा के बताउनु भयो? पहिला आफ्नो कल्याणको लागि आफूले धारण गर्नु पर्यो, अरूको कल्याणको लागि स्पिरिचुअल युनिभर्सिटी, रुहानी हस्पिटल, रुहानी कलेज खोल्नु पर्यो। अनेक आत्मालाई यो सन्देश दिनु पर्यो, बाबासँग सम्बन्ध जुटाउनु पर्यो। हरेक आत्मालाई सम्पन्न र सम्पूर्ण बनाउने यो सेवा गर्नु छ। ओम शान्ति। यो कसले भन्यो? बाँकी थोरै समय छ, कसले भन्नुभयो? धेरै गयो, अब थोरैको पनि थोरै रहेको छ। अहिले तिमी यस पुरानो दुनियाँमा बसेका छौ, यहाँ त दुःख नै दुःख छ, सुखको नाम निशान छैन। सुख हुन्छ नै सुखधाममा, कलियुगलाई दुःखधाम भनिन्छ। अहिले बाबा भन्नुहुन्छ अब म आएको छु तिमीलाई सुखधाममा लिएर जानको लागि, फेरि किन रोकिएका छौ? हैन, रोक्नुको मतलब पुरुषार्थ रोक्नु। जति हामी पुरुषार्थ रोक्छौँ त्यति नै फेरि ढिलो हामी जान्छौँ। दुःखधामसँग किन दिल लागेको छ? दुःखधाममा सम्बन्धीहरूसँग अथवा यस पुरानो शरीरसँग किन दिल लागेको छ? बाबा सोध्दै हुनुहुन्छ, किन दिल लागेको छ? मन किन लागेको छ यहाँ? परिवार, सम्बन्धी, संसार, कारोबार, आफ्नै शरीर। म आएको छु तिमीलाई सुखधाममा लिएर जानको लागि। सन्यासीहरूले भन्छन् यस दुनियाँको सुख त कागविष्टा समान छ, त्यसैले त्यसको सन्यास गर्छन्। तिमी बच्चाहरूलाई पनि अहिले सुखधामको साक्षात्कार भएको छ। बाबाले हामीलाई साक्षात्कार गराउनु भएको छ। कसरी साक्षात्कार गराउनु भयो? ज्ञानद्वारा। बुद्धिरूपी तेस्रो नेत्रबाट हामीले सबै देखेका छौँ। विनाश पनि देखेका छौँ, स्थापना पनि देखेका छौँ, सतयुगको राज्य भाग्य पनि देखेका छौँ। यो पढाइ हो नै सुखधामको लागि र यस पढाइमा कुनै पनि मेहनत छैन। अलिकति पनि बाबा मेहनत गराउनुहुन्न। यहाँसम्म बाबा भन्नुहुन्छ गाह्रो छ, बिरामी छौ, ठिकै छ, सुती सुती मलाई याद गर्नु। योभन्दा सजिलो उपाय के होला? बाबालाई याद गर्नु छ। यस यादबाट पनि तिमी निरोगी बन्छौ। तिमीहरूको काया कल्प वृक्ष समान ठुलो हुनेछ। यो जुन मनुष्य सृष्टिको वृक्ष छ, यसको अवधि 5000 वर्ष हो। त्यसमा आधा कल्प सुख, आधा कल्प दुःख छ। दुःख त आधा कल्प तिमीले देखेका छौ। बाबा भन्नुहुन्छ पवित्र दुनियाँमा जानको लागि पवित्र बन। जस्तो ठाउँमा जान्छौँ, जैसा देश वैसा भेष। बाबा भन्नुहुन्छ पवित्र दुनियाँमा जाँदैछौ, पवित्र बन। श्रीमतले भन्छ यो विषको लेनदेन छोडिदेऊ, ज्ञान र योगको धारणा गर। जति ज्ञान रत्न धारणा गर्छौ त्यति निरोगी बन्छौ। बाबाले सम्झाउनु भएको छ यो रुहानी हस्पिटल पनि हो भने युनिभर्सिटी पनि हो। परमपिता परमात्मा आएर रुहानी हस्पिटल र युनिभर्सिटी स्थापना गर्नुहुन्छ। हस्पिटल त दुनियाँमा धेरै छन्, तर यस्तो हस्पिटल र युनिभर्सिटी सँगसँगै कहीँ हुँदैन। संसारमा हस्पिटल र युनिभर्सिटी धेरै छन्, तर यस्तो हस्पिटल र यस्तो युनिभर्सिटी कहीँ पनि हुँदैन। कारण किन कि हस्पिटल र युनिभर्सिटी एउटै, एउटा कुरा त यो हुँदैन। अर्को कारण छ, शरीरको हस्पिटल छ, शरीरको लागि पढ्ने युनिभर्सिटी छ, तर आत्माको पढ्ने र आत्माको रोग निको हुने यो न हस्पिटल यस्तो छ न युनिभर्सिटी छ। यहाँ यो आश्चर्य छ, हस्पिटल र युनिभर्सिटी, हेल्थ र वेल्थ सँगसँगै मिल्छ। फेरि किन यस खजानालाई लिनको लागि तयार नहुने? आजभोलि गर्दै अचानक विनाश आउनेछ। बाबाले श्रेष्ठ भन्दा श्रेष्ठ मत दिनुहुन्छ। तिमीले सरकारलाई पनि सम्झाउ, यस समयमा बेहदको बाबाले यस्तो हस्पिटल र युनिभर्सिटी खोल्नुहुन्छ जसद्वारा सबैलाई हेल्थ वेल्थ दुवै मिल्छ। सरकारले पनि हस्पिटल युनिभर्सिटी खोल्छ। सरकारलाई सम्झाउ, यो जिस्मानी हस्पिटल खोल्नाले के हुन्छ? यो त आधा कल्पदेखि चल्दै आएको छ र बिरामी पनि बन्दै नै आएका छन्। बाबा भन्नुहुन्छ, यस्तो हस्पिटल के खोल्ने जसले गर्दा हस्पिटल पनि बढ्दैछन्, बिरामी पनि बढ्दैछन्, घट्नुपर्ने हो। यो हो फेरि रुहानी हस्पिटल र युनिभर्सिटी। यसबाट 21 जन्मको लागि एभर हेल्दी वेल्दी बन्न सक्छन्। त्यसैले शिक्षा मन्त्री, स्वास्थ्य मन्त्रीलाई पनि सम्झाउ, बेहदको बाबाले यो कम्बाइन्ड हस्पिटल र युनिभर्सिटी दुवै खोल्नु भएको छ। तपाईलाई पनि राय दिइन्छ, यस्तो खोल्नुभयो भने मनुष्यको कल्याण हुन्छ। बाबा भन्नुहुन्छ, स्वास्थ्य मन्त्रीलाई पनि राय दिनु, शिक्षा मन्त्रीलाई पनि राय दिनु कि हजुरहरूले जो शिक्षित बनाउन खोज्नु भएको छ, हजुरहरूले सबैलाई जो निरोगी स्वस्थ बनाउन खोज्नु भएको छ, त्यसको लागि यो हस्पिटल खोल्नुहोस्, रुहानी हस्पिटल। बाबा भन्नुहुन्छ, बाँकी यो बिरामी आदि त रावण राज्य सुरु भएदेखि नै सुरु भएको हो। पहिले त वैद्यको औषधि हुन्थ्यो, अहिले त अङ्ग्रेजी औषधि धेरै निस्किएका छन्। उहाँ हुनुहुन्छ अविनाशी सर्जन, जसले अविनाशी औषधि दिनुहुन्छ। त्यसैले गायन गरिन्छ, ज्ञान अन्जन सद्गुरुले दिनुभयो, ज्ञान इन्जेक्सन रुहानी बाबाले नै लगाउनुहुन्छ। आत्माहरूलाई, आत्मालाई इन्जेक्सन लगाउने अरू कोही हुन सक्दैन। उनीहरूले त भन्छन् आत्मा निर्लेप छ। त्यसैले तिमीले सम्झाऊ, त्यस हस्पिटल र युनिभर्सिटीमा त लाखौं रुपियाँ खर्च लाग्छ, यहाँ त खर्चको कुनै कुरा छैन, कुनै खर्च पनि लाग्दैन। 3 पाइला पृथ्वी चाहिन्छ, जो आउँछ उसलाई सम्झाउन। बाबाले भन्नुभयो 3 पैर पृथ्वी चाहिन्छ, 3 पाइला पृथ्वी चाहिन्छ, जो आउनेवालाको लागि सम्झाउनको लागि। 3 पाइला के के चाहियो आउनेवालाको लागि? एउटा त क्लास चाहियो, मुरली सुन्ने क्लासरुम चाहियो। अर्को चाहियो जो सुनाउनेवाला बहिनीहरू बस्नको लागि एउटा कोठा चाहियो। अर्को के चाहियो? ब्रह्मा भोजन भोग लगाउनको लागि, ब्रह्मा भोजन बनाउनको लागि किचन चाहियो। बाबा भन्नु चाहिँ यो हो 3 पाइला पृथ्वी। बाबालाई याद गर्नुभयो भने एभर हेल्दी बनिन्छ र चक्रलाई जान्नाले चक्रवर्ती राजा बनिन्छ। धनवान छन् भने ठुलो हस्पिटल युनिभर्सिटी खोल्छन्, गरिबले साना खोल्छन्। सरकारले कति खोल्छ यदि थाहा भयो भने, निश्चय भयो भने, यदि सरकारले खोल्यो भने कति धेरै खोल्न सक्छ। आजकल त टेन्ट आदि लगाएर पनि पढाउँछन् अनि 2-3 सेसन राख्छन्, किनकि ठाउँ हुँदैन। यसमा खर्चको कुनै कुरा छैन। जुन ठाउँ मिले पनि कुनै हतियार आदि त राख्नु छैन। बडो सिम्पल कुरा छ। पुरुषले पनि खोल्छन्, माताहरूले पनि खोल्छन्। बाबा भन्नुहुन्छ, तिमीले नै खोल, तिमीले नै सम्हाल, जसले गर्छ उसैले पाउँछ, जो करेगा सो पाएगा। धेरैको कल्याण हुन्छ। बेहदको बाबाले श्रीमत दिनुहुन्छ श्रेष्ठ बन्नको लागि। धेरै छन् जसले सुन्छन् तर गर्दैनन्, किनकि तकदिरमा छैन। हेल्थ वेल्थ मिल्छ बाबाबाट। बाबा वैकुण्ठको बादशाही दिन आउनु भएको छ। हिरा ज्वारातको महल मिल्छ। यहाँ नै लक्ष्मी नारायणको राज्य थियो। अवश्य उनीहरूका पिताले वर्षा दिनुभएको हुनुपर्छ। अहिले त कलियुगमा दुःख नै दुःख छ। फेरि सत्युगको स्थापना मैले नै गर्छु। मनुष्यले कति हस्पिटल आदि खोल्छन् अनि उद्घाटन गर्छन्। बाबा भन्नुहुन्छ, मैले स्वर्गको समुद्घाटन गर्छु। अहिले तिमी श्रीमतमा स्वर्गको लायक बन। कल्प कल्प तिमी लायक बन्छौ, यो नयाँ कुरा होइन। देखिन्छ गरिब धेरै आउँछन्। बाबा पनि भन्नुहुन्छ, म को हुनुहुन्छ बाबा? म गरिब निवाज हुँ। धनवानसँग धन धेरै छ, त्यसैले उनीहरूले सम्झिन्छन् हामी स्वर्गमा बसेका छौँ। दुनियाँ गरिब छ, त्यसमा पनि जो अधिक गरिब छन् उनीहरूलाई नै बाबाले उठाउनुहुन्छ। धनवान त निन्द्रामा सुतेका हुन्छन्, निन्द्रामा सुतेका छन्। कुन चाहिँ निन्द्रामा सुतेका छन् धनवानहरू? अज्ञानताको निन्द्रामा। बाबाले कति ज्ञान र योग सिकाउनुहुन्छ। तेस्रो नेत्र पनि बाबाले नै दिनुहुन्छ, जसद्वारा तिमीले सारा चक्रलाई जान्दछौ। बाँकी सबै घोर अन्धकारमा छन्। ड्रामाको आदि मध्य अन्तको बारेमा कसैलाई पनि थाहा छैन। पतित पावन बाबालाई नै भुलेका छन्। शिव परमात्माको लागि भनिदिन्छन् ढुङ्गा माटोमा हुनुहुन्छ। भगवान कनकनमा छन्, भगवान स्वर्ग सर्वव्यापी हुनुहुन्छन्। मनुष्यले यस्तो भनेका छन्। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ। के थाहा छ हामीलाई? अहिले सबैको विनाशको समय हो। आगोमा जलेर मरेर खतम हुन्छन्। फेरि सबैलाई फर्काएर साथमा लिएर जानेछु। यो समय आउँदैछ, हामीलाई थाहा छ। यो भन्नेवालाको हो, हामीलाई नै थाहा छ। म पण्डा बनेर आएको छु, तिमी पाण्डव सेना हौ नि। उनीहरूले जिस्मानी यात्रामा लिएर जान्छन्। त्यो जन्म जन्मान्तर गर्दै आएका छन्। यो हो रुहानी तीर्थ। यसमा हिँड्नु डुल्नु पर्दैन। बाबा भन्नुहुन्छ केवल मलाई याद गर, रातमा पनि जागेर मलाई याद गर। अर्थात् कि अमृत बेलामा जति सक्यो बिहानै मसँग बुद्धिको योग लगाऊ। निन्द्राजित बन्यौ भने तिमी नजदिक आउनेछौ। ती हुन् कोख वंशावली वंश ब्राह्मण, तिमी हौ ब्रह्मा मुख वंशावली ब्राह्मण। अहिले तिमी रोहानी यात्रामा तत्पर छौ, त्यसैले तिमी पवित्र रहनु छ। ती ब्राह्मणहरू स्वयं नै अपवित्र छन्, त्यसैले अरूलाई पनि पवित्र बनाउन सक्दैनन्। तिमी त पवित्र रहनु छ। रुद्र ज्ञान यज्ञमा पवित्र ब्राह्मण नै रहन्छन्। ती ब्राह्मणहरू रहन त मन्दिरमा रहन्छन्, नाम ब्राह्मण छ भने देवताको मूर्तिलाई हात लगाउन सक्छन् र तिनलाई स्नान आदि पनि गराउँछन्, तर ती पतित हुन्छन्। बाँकी अरू जति मनुष्य मन्दिरमा जान्छन् ती यदि नामका ब्राह्मण होइनन् भने उनीहरूलाई हात लगाउन दिँदैनन्। कति फरक छ। जो पतित ब्राह्मणहरू छ, कोख वंशावली ब्राह्मणहरू छन्, उहाँहरूले देवी देवतालाई हात लगाउन सक्छन्। तर जो मुख वंशावली ब्राह्मण, ब्रह्मा मुख वंशावली ब्राह्मण, ती ब्राह्मणले कसलाई हात लगाउन सक्छन्? स्वयं भगवानलाई हात लगाउन, अर्थात् बुद्धिबाट हामी बाबाको सानिध्यमा रहन्छौँ। तर पतित विकारी छन्, कोही कोही ब्रह्मचारी हुन्छन्। बाबा आएर सम्झाउनुहुन्छ, सच्चा सच्चा ब्राह्मण ब्राह्मणी उनीहरू हुन् जसले 21 कुलको उद्धार गर्छन्। कन्याले यदि उद्धार गर्छिन् भने उनका मातापिता पनि हुनुपर्ने हो। यी मातापिताले सिकाउँछन्, तिमी 21 पिँढी स्वर्गको मालिक बन्छौ। बच्चाहरूलाई थाहा छ बाबा गुप्त हुनुहुन्छ। शिव बाबाले ब्रह्माद्वारा हामीलाई सबै रहस्य सम्झाउनुहुन्छ। यी दादाले त धन्दा आदि गर्दथे, अहिले धेरै जन्मको अन्तको पनि अन्तमा आएर यिनमा शिव बाबा प्रवेश गर्नुभएको छ। यिनीद्वारा नै ज्ञान सुनाउनुहुन्छ। यो हो रथ, शिव बाबा हुनुहुन्छ रथी। अब निराकार परमात्माले सम्झाउनुहुन्छ, यो रथ धेरै जन्मको पतित हो। पहिला सुरुमा यी नै पावन बन्छन्, नजिकै छन्। अहिले बाबा पावन बन्नु भएर अव्यक्त हुनुभयो। यिनले यसो भन्दैनन् म भगवान हुँ। ब्रह्मा बाबाले कहिले पनि आफूलाई म भगवान हुँ भन्नु भएन। सधैँ शिव बाबातिरै देखाउनु भयो, सबैको सम्बन्ध जुटाउनु भयो। यिनले भन्छन् मेरो यो धेरै जन्मको अन्तको पनि अन्तिम जन्म हो, वानप्रस्थ अवस्था हो, पतित छन्, बाबा यिनमा प्रवेश गर्नुभएको छ। अहिले बाबाले भन्नुहुन्छ तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले तिमीलाई बताउँछु। ब्रह्मा बाबालाई बताउनु भयो शिव बाबाले, हामीलाई पनि शिव बाबाले बताउनु भयो कि बाबालाई नै थाहा छ। कल्प कल्प सङ्गम युगमा हामीले नै बाबालाई पवित्र बनेर सतयुग स्थापना गर्ने कार्यमा निमित्त बनेका थियौँ। त्यसैले बाबाले फेरि हामीलाई नै आफ्नो सहयोगी बनाउनु भयो। यो बाबालाई मात्रै थाहा छ। यो पनि बुद्धिमा आउँछ, पतित पावन परमपिता परमात्मा नै हुनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, फेरि गुरु पनि हुनुहुन्छ। सारा ड्रामाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ बाबाले हामीलाई साथैमा लिएर जानुहुन्छ। उहाँ बाबा, टिचर, गुरुको राय लिनाले तिमीले उच्च पद पाउँछौ। कति राम्रोसँग सम्झाउनुहुन्छ बाबा, कति प्यारसँग, कति स्पष्ट, कति राम्रोसँग सम्झाउनुहुन्छ। किनकि जीवनमा महत्त्व नै के छ? हरेकको जीवनमा महत्त्व कसको महत्त्व छ? एक त मातपिता चाहियो, दोस्रो टिचर चाहियो, तेस्रो गुरु चाहियो। त सबै सम्बन्ध हाम्रो एक बाबासँग नै छ। त्यसैले सर्वप्राप्ति कोसँग छ? एक बाबासँग नै छ। कसैले त धारणा गरेर श्रीमतमा चलेर उच्च पद पाउँछन्। जसले श्रीमतलाई मान्दैनन् उनीहरूले उच्च पद पाउन सक्दैनन्। बाबा भन्नुहुन्छ सुखधाम र शान्तिधामलाई याद गरेर यस दुःखधामलाई भुल्दै जाऊ, आफूलाई अशरीरी सम्झ। अब हामी फर्केर गइरहेका छौँ, बाबा लिन आउनु भएको छ। हरेकले आआफ्नो पार्ट रिपिट गर्नु छ। हामीले पनि कल्प कल्प यही पार्ट रिपिट गर्छौँ। त्यसैले बाबा ध्यान के दिलाउनुहुन्छ, अहिले जति राम्रो हामीले अभिनय गर्छौँ, आफ्नो पार्ट प्ले गर्छौँ, जति पुरुषार्थ गर्छौँ, कल्प कल्प हामीले त्यस्तै नै गर्छौँ। हरेकको आत्मा अविनाशी पार्टधारी हो।
दुनियाँमा कहिल्यै प्रलय हुँदैन। यो दुःखधाम हो, फेरि शान्तिधाम र सुखधाममा जानेछौ। यो बुद्धिमा स्वदर्शन चक्र चलाइरह्यो भने, पवित्र रह्यो भने बेडा पार हुनेछ। तिमीले कालमाथि विजय पाइरहेका छौ, त्यहाँ तिम्रो अकालमा मृत्यु हुँदैन। जसरी सर्पले पुरानो काँचुली छोडेर नयाँ लिन्छ, त्यस्तै गरी तिमीले पनि काँचुली फेरेर नयाँ लिन्छौ। यस्तो अवस्था यहाँ बनाउनु छ। म यो शरीर छोडेर स्विट होममा जान्छु। बाबा भन्नुहुन्छ सतयुगको अवस्था यहाँ नै बनाउनु छ। त्यसैले बाबा बार बार के भन्नुहुन्छ, आफूलाई अशरीरी आत्मा सम्झ। हिजोको पनि सारा मुरली यसैमा थियो कि आत्मा सम्झ, आत्मा सम्झ। बाबाको आशीर्वाद लिनु छ भने बाबाको आज्ञा मान्नुपर्छ र बाबाको आज्ञा के हो त भन्दा आत्मा सम्झेर बाबालाई याद गर्ने। बाबा भन्नुभयो थियो, हिजो पनि यही कुरा बार बार बताउनु भयो। किन भन्दाखेरि यही स्मृति राख्ने कि अब यो शरीर छोडेर म प्यारो घर जाँदैछु, परमधाम, मलाई कालले खान सक्दैन। सर्पको उदाहरण वास्तवमा सन्यासीले दिन सक्दैनन्। कुमाल कोटीको उदाहरण पनि प्रवृत्ति मार्गको हो। किन गृहस्थ परिवारमा सबै परिवारलाई कसरी शिव बाबाको सन्देश दिउँ, परिचय दिउँ, हामीलाई त्यो चिन्तन हुन्छ, चिन्ता हुन्छ। त्यसैले हामी के गर्छौँ, समय मिलेको बेलामा जब जब समय मिल्छ हामी अलिअलि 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 गर्दै परिवारलाई सम्बन्धीलाई सुनाउँछौँ। त्यसैले बाबा भन्नुहुन्छ भो भो गरेर देवता बनाउनु छ। भन्छन् सेकेन्डमा जीवन मुक्ति दिन सक्नुहुन्छ जनकले जस्तै। यो पनि नकल गर्छन्। जीवन मुक्तमा दुवै चाहिन्छ। ती सन्यासीले जीवन मुक्ति कसरी दिन सक्छन्? अब बाबा भन्नुहुन्छ हिँड फर्केर मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, नत्र धेरै सजाय खाएर पद पनि भ्रष्ट हुन्छ। अन्तमा कसैको याद आयो भने फेरि पुनर्जन्म त लिनै पर्छ। यो हो योगबाट हेल्थ र ज्ञानबाट वेल्थ, सेकेन्डमा जीवन मुक्ति यसलाई भनिन्छ। बाबा के भन्दै हुनुहुन्छ, अन्तमा कोही याद आयो भने फेरि पुनर्जन्म लिनुपर्छ। त्यसैले बडो सावधानी, एकदम पक्का हुनु पर्यो भित्र, एक बाबा दूसरा न कोही। फेरि यति पैसा बर्बाद गर्ने भड्किने के आवश्यकता? त्यसैले हेल्थ मिनिस्टर, एजुकेसन मिनिस्टरलाई सम्झाउ, तपाईँले यो हस्पिटल युनिभर्सिटी खोल्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। कुन चाहिँ फाइदा हुन्छ? यहाँ पैसा त कसले तिर्दैनन्, फाइदा के हुन्छ? जसले गरेछ, जसले खोलेछ उसलाई फाइदा के छ? धेरै पुण्य प्राप्त हुन्छ, भाग्य धेरै उच्च बन्छ। जसले गर्छ उसले पाउँछ। धनवानको काम हो धनवानको उद्धार गर्नु। गरिबले नै वर्षा लिन्छन्, बाँकी जो करोडपति छन् उनीहरूको लागि भनिएको छ, किसकी दबी रहेगी धूल में, किसी की राजाएं खाए, किसी की चोर ले जाए, किसी की आग जलाए, सफल हुए उनकी जो धनी ईश्वर अर्थ लगाए। अन्तमा सबै त मिसिनु नै छ, मिल्नु नै छ। अन्तमा आगो लागेर सबै खतम हुन्छ। त्यसैले किन विनाश भन्दा पहिले केही गरेर उच्च पद नलिने? मर्नु त छ नै, ड्रामाको अन्त्य पनि हुनु छ। ड्रामाले कति राम्रोसँग सम्झाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, त्यसैले किन विनाश भन्दा पहिले केही गरेर उच्च पद नलिने? मर्नु त छ नै, ड्रामाको अन्त्य पनि हुनु छ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, कति क्लियर, स्पष्ट। नदीले त यताउति घुमेर चक्कर लगाइरहन्छ, बाँकी ब्रह्मपुत्र त यी ब्रह्मा नै ठहरिए। मम्मा हुन् सरस्वती, बाँकी हुन् ज्ञान गङ्गाहरू। हामी सबैको हौँ बाबाको, ब्रह्मा कुमार ब्रह्मा कुमारी सबै ज्ञान गङ्गा हौँ। गङ्गाहरू बाबा भन्छ नदी यताउति घुम्छ। त्यसैले हामीले अनेक आत्मालाई ठाउँ ठाउँमा सबैलाई सन्देश दिनु छ। पानीको गङ्गाले पावन कसरी बनाउन सक्छ?
त्यो कुनै मेला होइन, यो हो सच्चा मेला, जब जीव आत्माहरू परमात्मासँग मिल्छन्। अहिले के छ, मेला लागिरहेछ, मधुबनमा डाइरेक्ट मिल्छौँ। त्यसैले भनिन्छ आत्मा परमात्मा अलग रहे बहुकाल। सुन्दर मेला कर दिया जब सतगुरु मिला दलाल। अहिले जीव आत्माको मेला परमात्मासँग छ। परमात्माले पनि जीवको लोन लिनुभएको छ, नत्र कसरी पढाउने? त्यसैले उहाँलाई शिव भगवान भनिन्छ, जो यिनमा प्रवेश गरेर ज्ञान दिनुहुन्छ। ब्रह्मा बाबामा सरस्वतीलाई ज्ञानकी देवी भनिन्छ। ब्रह्मालाई पनि ज्ञान छ, उनलाई ज्ञान दिनेवालाको ज्ञानको सागर। तिमीसँग यो ज्ञान नम्बरवार पुरुषार्थ अनुसार छ। त्यसैले यो ज्ञान धारणा गरेर श्रीमतमा चल्नु छ। सारा कुरा पवित्रतामा आधारित छ। यसमा नै अबलाहरूमाथि अत्याचार हुन्छ। द्रौपदीले पुकारिन्, सहन गर्दा गर्दै 21 जन्मको लागि नाङ्गो हुनबाट बच्छिन्। गीतामा पनि छ, म साधुहरूको पनि उद्धार गर्छु, तर साधुहरूले यो शब्द सुनाउँदैनन्। तिमीलाई थाहा छ, यस समयमा सारा दुनियाँ भ्रष्टाचारी बनेको छ। त्यसैले यी सबैको विनाश हुनु नै छ। जसलाई वर्षा लिनुपर्नेछ उसले नै लिन्छ। बाबालाई कति बच्चीहरूले भन्छन्, हामी गरिब घरमा हुने हो भने कति राम्रो हुन्थ्यो, धनवानले त बाहिर निस्कनै दिँदैनन्। बाबा, म कन्या भएको भए कति राम्रो हुन्थ्यो, माताहरूलाई सिँढी उत्रिनु पर्छ। बाबा भन्नुहुन्छ, वर्षा लेऊ। मनुष्यलाई मर्न समय लाग्दैन, आपत्ति आदि धेरै हुन्छन्। तिमीले केवल बाबा आफूलाई आत्मा सम्झिएर म बाबालाई याद गर। जस्तो परिस्थिति भए तापनि मनुष्यलाई बाबा भन्छ मर्नको लागि समय लाग्दैन। त्यसैले जति सक्यो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने। 84 जन्म पुरा भएर अब फर्केर घर जानु छ नि, यही नै डुबुल्की मार्नु छ र मनमना भव मध्याजी भव। रावणको वर्षालाई भुल। रावणले श्राप दिन्छन्। बाबा भन्नुहुन्छ, बच्चा बन्यौ भने वर्षा पाउँछौ, श्रीमतमा चलेनौ भने वर्षा कसरी पाउँछौ? यो रुहानी हस्पिटल खोल्दैछौ। जमिन रहिरहन्छ, भाडामा दिनु पनि राम्रो हो, धेरै फाइदा छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा छ नम्बर 1मा। नम्बर 1मा बाबाको समीप आउनको लागि रूहानी यात्रामा रहनु छ। राति जागेर पनि यो बुद्धिको यात्रा अवश्य गर। दोस्रो छ, सच्चा सच्चा ब्राह्मण बनेर एकै स्कुलको उद्धार गर। सुदर्शन चक्रधारी बन। कालमाथि विजय पाउन यस पुरानो शरीरबाट ममत्व निकालिदेऊ। बाबा भन्नुहुन्छ बाबाको नजदिक आउन, अर्थात् बाबा समान पवित्र पावन बन्दै जानको लागि बाबा भन्नु चाहिँ आत्माले यात्रा गर्नु छ, रुहानी यात्रा गर्नु छ, बाबाको यादमा रहनु छ। र बाबा भन्नुहुन्छ राति जागेर पनि यो बुद्धिको यात्रा अवश्य गर। दोस्रो छ, सच्चा सच्चा ब्राह्मण बनेर एकै स्कुलको उद्धार गर्नु छ र सुदर्शन चक्रधारी बन्नु छ, किनकि चक्रवर्ती राजा बन्नको लागि चक्र त घुमाउनु पर्यो। र साथै बाबा भन्नुहुन्छ कालमाथि विजय पाउन यस पुरानो शरीरबाट ममत्व निकाल्देऊ। यसलाई के गर्नु छ?
यो माध्यम हो, यसैबाट हामी पुरुषार्थ गर्छौँ, यसको पनि धेरै महत्त्व छ, तर यसलाई सम्भाल यसको गर्नु छ। तर सम्झिनु आफूलाई के छ? आत्मा छ। देही अभिमानी अवस्था बाबा भन्नुहुन्छ नि, त्यसैले देहको भान नरहोस्, अर्थात् कि देही अभिमानी, देह भानलाई छोड्नु, सम्बन्धको भानलाई, आफ्नो शरीरको भानलाई, कर्म इन्द्रियको भानलाई, विकारको भानलाई, कारोबारमा चाहिने भन्दा पनि बढी अल्झिनु, यो भानलाई, यो सबै भानलाई त्याग्नु छ। बाबाको वरदान छ रुहानियतद्वारा वृत्ति, दृष्टि, बोली र कर्मलाई रोयल बनाउने ब्रह्मा बाबा समान भव। रुहानियतद्वारा वृत्ति, दृष्टि, बोली र कर्मलाई रोयल बनाउने ब्रह्मा बाबा समान भव। बाबाले आज हामीलाई ब्रह्मा बाबा समान भव भनेर वरदान दिनुभयो। ब्रह्मा बाबा समान बन्नु छ भने हामीलाई थाहा हुनु पर्यो ब्रह्मा बाबा कस्तो हुनुहुन्थ्यो। र बाबाले भन्नुभयो ब्रह्मा बाबा कस्तो हुनुहुन्थ्यो? एकदम रोयल हुनुहुन्थ्यो। रोयल्टीको आधार के हो? रोयलको कारण के हो? आधार के हो? जो आत्मिक स्मृतिमा रहेर आत्मिक वृत्ति, सबैप्रति शुभ भावना, दृष्टि त्यस्तै हुनु पर्यो, हाम्रो बोल शुद्ध हुनु पर्यो, कर्म पनि हुनु पर्यो। र यो रुहानियतको वृत्ति, दृष्टि, बोल, कर्म, यो नै के हो? रोयल्टी। बाबामा यो सबै कुरा थियो। त्यस्तै बाबा हामीलाई पनि बन्नु भन्दै हुनुहुन्छ। र बाबाले हामीलाई विश्लेषणमा बताउनु भयो, ब्रह्मा बाबाको बोली चाली, चेहरा र चाल चलनमा जुन रोयल्टी देख्यौ त्यसलाई फलो गर। जसरी ब्रह्मा बाबाले कहिले साना साना कुरामा आफ्ना बुद्धि वा समय दिएनन्, उनको मुखबाट कहिले साधारण बोली निस्किएन। हर बोली युक्तियुक्त अर्थात् व्यर्थ भावभन्दा पर अव्यक्त भाव र भावनावाला रह्यो। उनको वृत्तिमा हर आत्माप्रति सदा शुभ भावना, शुभकामना रह्यो। दृष्टिद्वारा सबैलाई फरिस्ता रूपमा देखे, कर्मबाट सदा सुख दिए र सुख लिए। यसै गरी फलो गर, तब भनिन्छ ब्रह्मा बाबा समान। त बाबाले विश्लेषणमा कति राम्रो स्पष्ट बताउनु भयो कि ब्रह्मा बाबामा जुन रोयल्टी थियो, चाल चलन बोल चालको, त्यसलाई फलो गर। जस्तो ब्रह्मा बाबाले कुनै पनि सानो सानो कुरामा आफ्नो बुद्धि लगाएन, सानो सानो कुरामा समय दिनु भएन, कसैले केही भने तापनि, बोले तापनि, नराम्रै भने तापनि बाबाले त्यसको जवाब दिनु भएन, किनकि जवाब फेरि फर्काउँछ भने त्यो साधारण बोली हुन जान्छ। त्यसैले कुनै पनि साधारण बोली निकाल्नु भएन, बोल्नु भएन, युक्तियुक्त बोल बोल्नुभयो, अर्थात् व्यर्थ बोल निकाल्नु भएन, व्यर्थ भावभन्दा पर स्वयं आफू अव्यक्त भावमा रहनुभयो र अव्यक्त भावको साथै भावना, जस्तो हाम्रो भाव हुन्छ त्यस्तै सबैप्रति भावना हुन्छ र दृष्टिले सबैलाई आत्मा नै देख्नुभयो। र वृत्ति कस्तो थियो? सबैप्रति शुभ भावना, हैन? जसले नराम्रो गर्छ उसको पनि कल्याण नै होस्, उसलाई पनि सद्बुद्धि दियोस्, यो पनि बाबाको बच्चा बनोस्, यस्तो भाव र भावना रह्यो र सबैलाई आत्मिक भावले गर्दाखेरि स्वयं सबैलाई फरिस्ता रूपमा देख्नुभयो र कर्मबाट सुख दिनुभयो कसैले र सुखै लिनुभयो। किनकि कसैले नराम्रो गर्दा त हामी दुःख लिन्छौँ नि, तर कसैले नराम्रो गरे तापनि बाबाले के सोच्नुभयो? यसमा पनि कल्याण छ, यसको पनि कल्याण होस् र सुख नै लिनुभयो, किनकि हिसाब किताब त कट्यो, सुख लिनुभयो। त्यसैले बाबा भन्नुहुन्छ बाबा समान बन्नलाई ब्रह्मा बाबाको यो जति पनि कर्तव्य कर्म छ यसलाई हामीले फलो गर्नु छ, तब नै बाबा समान हामी ब्रह्मा बाबा समान बन्छौँ। यो वरदानलाई हामीले प्राप्त गर्छौँ। स्लोगन छ, मेहनतको सट्टा प्यारको झुलामा झुल्नु नै श्रेष्ठ भाग्यवानको निशानी हो।
र यो ब्रह्मा बाबा समान बन्नको लागि जुन शिव बाबाले हामीलाई भन्नुभयो, वरदान दिनुभयो, यो पाउनको लागि पनि के गर्नु पर्यो? बाबासँग प्यार छ भने तब त बाबाले गर्नुभएको जस्तो हामी गर्न सक्छौँ र बाबा समान गर्छौँ, बन्छौँ भने भाग्यवान बन्छौँ। त्यसैले बाबा भन्नुभयो कि भाग्यवानको निशानी हो मेहनतको सट्टा प्यारको झुलामा झुल्नु। जति बाबासँग स्नेह हुन्छ अटोमेटिकली यो हामीबाट हुँदै जान्छ। त्यसैले मेन कुरा के छ? बाबाको स्नेहमा डुब्नु छ। र आजको लागि लवलीन स्थितिको अनुभव गर्नको लागि जसरी लौकिक हिसाबले कोही कसैको स्नेहमा लवलीन छ भने उसको अनुहारबाट, आँखाबाट, वाणीबाट अनुभव हुन्छ कि यो लवलीन छ, आसक्त छ। यसै गरी तिमी भित्र पनि बाबाको स्नेह इमर्ज होस् अनि तिम्रो बोलीले अरूलाई पनि स्नेहमा घायल गरिदिन्छ। अर्थात् हामी जोसँग हाम्रो सम्बन्ध छ, जोसँग हाम्रो प्राप्ति छ, जोसँग हाम्रो स्नेह छ, हामी त्यसैसँग र जोसँग हाम्रो स्नेह छ त्यसैमा हामी डुब्छौँ र हाम्रो चेहरा र चलन व्यवहारबाट अरूले पनि त्यही देख्छ। त्यसैले बाबा भन्नुहुन्छ जति जति हामी बाबाको स्नेहमा लवलीन हुन्छौँ, डुब्छौँ, त्यति नै हाम्रो अनुहारबाट, आँखाबाट, वाणीबाट अरूलाई पनि अनुभव हुन्छ र ती आत्मा पनि बाबाको बन्छन्। त्यसैले बाबाले आज मुरलीमा पनि बताउनु भएको थियो कि स्वयंको पनि कल्याण, अरूको पनि कल्याण गर्नु छ। स्व सेवा, सर्वको सेवा, विश्वको सेवा। त्यसैले सारा दिन हामी के गर्छौँ? आज विशेष शनिबार छुट्टीको दिन छ, मनन चिन्तन त गर्छौँ नै, अव्यक्त मास चलिरहेको छ, सारा दिन एक बाबाको स्नेहमा नै हामी लवलीन अवस्थामा रहन्छौँ। र यो त्यति बेला अवस्था हाम्रो बन्छ जब हामी बाबाबाट प्राप्तिको अनुभव गर्छौँ। पहिला हाम्रो जीवन कस्तो थियो, बाबाको भनेपछि हामीले के के पायौँ बाबाबाट, यो सारा मनन चिन्तन गर्छौँ भने स्वतः हामी बाबाको स्नेहमा लवलीन रहन्छौँ। ओम शान्ति, ओम शान्ति।
जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। धेरै थिए नाता मित्र सम्बन्धी, धेरै थिए नाता मित्र सम्बन्धी, दुःखै दुःख सिवाय के नै पाइयो र। जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो। आत्मा सुख मिल्यो, परमात्मा सुख मिल्यो, ईश्वरीय परिवार सुख मिल्यो।
हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र? अनि झुल्दैछु हर पल अतीन्द्रिय सुखमै, अब यो जीवनमा कुन सुख चाहियो र? धेरै थियो साथमा सुख त्यो विलासी, धेरै थियो साथमा सुख त्यो विलासी, दुखै दुःख सिवाय के नै पाइयो र? जब भगवान नै माता पिता बन्धु सखा, अब यो जीवनमा को नै चाहियो र? पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। पवित्रता शान्ति सुखको धन मिल्यो, प्रेम आनन्द खुसीको धन मिल्यो। अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र? अनि अविनाशी ज्ञान धन सदा छ यो साथमै, अब यो जीवनमा कुन धन चाहियो र? धेरै थियो हातमा धन त्यो विनाशी, धेरै थियो हातमा धन त्यो विनाशी, दुखै दुःख सिवाय के नै पाइयो र? जब भगवान